ल, आजको यस भिडियो चाहिँ मैले क्लास 12 को एनइबी बोर्ड इक्जाम प्रिपरेसन गरेको स्टुडेन्टहरूको लागि चाहिँ लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ फिजिक्समा रहेको चाहिँ मोडर्न फिजिक्स अन्तर्गत चाहिँ मोडर्न फिजिक्समा चाहिँ के कस्ता क्वेसनहरू आउँछन् र प्रत्येक च्याप्टरको चाहिँ यसमा चाहिँ भएका चाहिँ इम्पोर्टेन्सहरू क्वेसन के केहरू छन् त भन्ने कुरा चाहिँ आजको हामी यस भिडियोमा चाहिँ स्टार्ट गर्नेछौँ, कुरो गर्नेछौँ। ल स्टार्ट गर। ल, मोडर्न फिजिक्स भनेको चाहिँ केटा हो, टोटल यहाँबाट आउने मार्क्स भनेको चाहिँ हाम्रो मोडर्न फिजिक्सबाट आउने भनेको चाहिँ टोटल 19 मार्क्सको क्वेसन हो यसमा चाहिँ। र मोडर्न फिजिक्समा पनि एउटा दुईवटा तिनवटा, आज चाहिँ मैले चारवटा च्याप्टरको चाहिँ यसमा भएका चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा चाहिँ डिस्कस गर्न जाँदैछु। र सबैभन्दा सुरुमा चाहिँ इलेक्ट्रोन होइन, यो सबैभन्दा नै सजिलो च्याप्टर हो के, यसमा खासै केही पनि छैन। सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको यो च्याप्टरमा चाहिँ सोधिरहने क्वेसन भनेको चाहिँ मिलिकन वेल्ड अफ एक्सपेरिमेन्ट। र मिलिकन वेल्ड अफ एक्सपेरिमेन्टमा चाहिँ के के कस्ता क्वेसनहरू सोध्छन् भन्दाखेरि चाहिँ, र यसमा रहेको चाहिँ यो मिलिकन वेल्ड अफको एक्सपेरिमेन्ट दुईवटा केस छ यसमा होइन। अनि त्यससँग चाहिँ रिलेटेड यसको न्युमेरिकल अति नै इम्पोर्टेन्ट हो कि यो च्याप्टरबाट चाहिँ एकदम हेर्नै पर्ने, छुटाउनै नमिल्ने होइन, गाह्रो पनि केही नभएको च्याप्टरको चाहिँ यो एकदम इम्पोर्टेन्ट कुरो हो कि यो मिलिकन वेल्ड अफ एक्सपेरिमेन्ट चाहिँ। र यसमा चाहिँ अब मिलिकन वेल्ड अफ एक्सपेरिमेन्टमा चाहिँ के कस्तो क्वेसनहरू सोध्न सक्छन् भन्दाखेरि चाहिँ अब यसको एक्सपेरिमेन्ट भयो होइन, त्यसको डेरिभेसन भयो। त्यसै गरी डेरिभेसनसहित अब यसमा चाहिँ अब त्यो मिलिकनले नै चाहिँ अब कुनै 1-2 मार्क्समा पनि त्यो क्वेसनहरू ब्रेकडाउन गरेर सोध्न सक्छन् कि 5वटा क्वेसनहरूमा होइन। त्यसमा चाहिँ अब रेडियस निकाल्ने कुरो हुनसक्छ होइन। त्यसै गरी अर्को यसमा रहेको भनेको चाहिँ अब मिलिकन नाममै नै वेल्ड अफ एक्सपेरिमेन्ट छ, उसले चाहिँ वाटर चाहिँ किन युज गरेन त हो, त्यस्तो क्वेसनहरू चाहिँ यसबाट चाहिँ सोध्न सक्छ होइन। अर्को क्वेसन भनेको अलिअलि सोधिरहेको क्वेसनमा चाहिँ के पनि पर्न सक्छ भन्दाखेरि यो motion of electron in electric path, electric फिल्डको चाहिँ यसको चाहिँ के छ डेरिभेसन, यसको डेरिभेसन पनि अब कहिलेकाहीँ सोधेको देख्न सकिन्छ होइन। अब माथिको आएन भने यो पनि हल्का अलिकति इम्पोर्टेन्ट छ। यसमा चाहिँ के प्रुफ गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो इलेक्ट्रिक फिल्ड चाहिँ प्याराबोलिक छ अरे भन्ने कुरा चाहिँ के गर्नु पऱ्यो, यसमा प्रुफ गर्नु पऱ्यो। अब अर्को यो खासै अलिअलि सोधिरहेको छ होइन, त्यो यो भनेको चाहिँ जेजे थम्सनको चाहिँ यो स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन, इलेक्ट्रोनको चाहिँ स्पेसिफिक चार्ज चाहिँ डिटरमाइन गर्ने। र यसमा चाहिँ अलिकति इम्पोर्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इलेक्ट्रोनको चाहिँ त्यो हामीले स्पेसिफिक चार्ज निकाल्ने र यसको न्युमेरिकल्स है, न्युमेरिकल्स चाहिँ फेरि अति नै इम्पोर्टेन्ट छ क्या। ल, त्यसै गरी अर्को च्याप्टर छ हाम्रो के छ फोटोन्स। अब फोटोन्समा त यो सर्ट यो सानोतिनो डेफिनेसन त तिमीहरूलाई याद हुनै पऱ्यो होइन। अब यो फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो, वर्क फङ्सन भनेको के हो, थ्राइसोल्ड फ्रिक्वेन्सी भनेको के हो, अब यस्तो डेफिनेसन त अब तिमीहरूलाई याद नै भइहाल्छ होइन। अब यो 1-1 मार्क्समा सोध्न सक्छ कि। र यो च्याप्टरको अर्को इम्पोर्टेन्स कुरो भनेको के हो भन्दाखेरि चाहिँ आइन्स्टाइनको चाहिँ फोटो इलेक्ट्रिक इक्वेसन। ल, यो एकदम नै धेरै इम्पोर्टेन्ट छ कि यसको डेरिभेसन। अब यसको डेरिभेसन तिमीहरूलाई सोध्न सक्छ। अर्को यसको डेरिभेसन आएन भने चाहिँ यो फोटो इलेक्ट्रिक इफेक्टको चाहिँ यो ग्राफिकल क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट। ल, यसलाई त very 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 danger important भन्दै पनि हुन्छ केटाकेटीहरू होइन, अति नै इम्पोर्टेन्ट हो कि। ल, मैले यो यहाँ माथि भिडियोमा पनि देखाइदिनेछु कस्तो कस्तो क्वेसन आउँछ यसबाट। यो ग्राफिकल क्वेसन भन्दाखेरि यो ग्राफिकल क्वेसन चाहिँ अति नै इम्पोर्टेन्ट हो कि। फोटोनबाट आउने क्वेसन भनेको त तिमीहरूले छोड्नै नहुने, यो त म के भन्छु भन्दाखेरि पकेटको मार्क्स हो कि मोडर्न फिजिक्स भनेको त। ल, अब अर्को च्याप्टर चाहिँ के छ भन्दाखेरि चाहिँ क्वान्टाइजेसन अफ इनर्जी। ल, यो च्याप्टरबाट पनि के इम्पोर्टेन्ट छ भन्दाखेरि यो बोर्सको एटोमिक मोडलको यसका पोस्टुलेट र यसको डेरिभेसन भनेको रेडियस निकाल्ने र अब कहिलेकाहीँ टोटल इनर्जी अफ इलेक्ट्रोन पनि सोध्न सक्छ। यो 3 मार्क्सको डेरिभेसन त यसबाट कन्फर्म हो कि, एकदम इम्पोर्टेन्ट हो यो चाहिँ तिमीहरूले हेरिहाल है। ल, त्यसै गरी अब अर्को कहिलेकाहीँ यो डेरिभेसन एक्सप्रेसन अब यो रेडियसबाट चाहिँ क्वेसन सोधेन भने अब अर्को चाहिँ हामीलाई के सोध्न सक्छ भन्दाखेरि इनर्जी लेभल डायग्रामबाट चाहिँ यसरी क्वेसन दिएर चाहिँ अब यो हाइड्रोजन यो 1 n is equal to 1 हुँदा यसको इनर्जी लेभल कति हुन्छ र एनबाट चाहिँ यो 2मा गयो भने कति यसको चाहिँ इनर्जी स्टेट कति पुग्छ, कहिलेकाहीँ त्यो क्वेसन पनि सोध्ने गर्छ। र धेरै जसो इम्पोर्टेन्ट भनेको यसको यो के भन्छ अरे expression of radius of nth orbit, velocity of electron, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसलाई हामी के भन्थ्यौँ डेन्जर डेन्जर भेरी इम्पोर्टेन्ट भन्थ्यौँ। ल, यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ है। ल, त्यसै गरी अर्को भनेको यस च्याप्टरबाट अलिकति इम्पोर्टेन्स भनेको एक्सरे। अब एक्सरेको अब एप्लिकेसन के हो र अर्को यो क्रिस्टलवाला न्युमेरिकल छ नि, हो यो डेन्जर नै इम्पोर्टेन्ट हो। यो यस्तो न्युमेरिकल एकदम कन्फर्म हो, कन्फर्म आउँछ न्युमेरिकलहरू चाहिँ, जस तिमीहरूले चाहिँ हेर्न पऱ्यो है। ल, अब त्यसपछि अर्को भनेको चाहिँ अर्को च्याप्टर भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि radio activity and nuclear radiation. ल, यसबाट चाहिँ तिमीहरूलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि यो टर्मिनोलोजीहरू यो 1-1 मार्क्समा सोध्न सक्छ। रेडियो एक्टिभ सब्सटेन्सेस भनेको के हो र रेडियो एक्टिभिटी भनेको के हो होइन, alpha ray, beta ray, gamma ray भनेको के हो। र यसबाट अर्को एकदम इम्पोर्टेन्ट डेरिभेसन भनेको चाहिँ अब के भन्दाखेरि चाहिँ यो वाला डेरिभेसन है। N is equal to N naught eco power minus lambda t र law of radio activity disintegration छ नि, यो ल एकदम धेरै इम्पोर्टेन्ट छ, यो घोकिहाल कि एकदम यो गाह्रो पनि छैन, एकदम सजिलो कुरो हो होइन। र त्यसमा रहेको चाहिँ यो डेरिभेसन एकदम इम्पोर्टेन्ट छ। रेडियो एक्टिभिटीबाट चाहिँ एकदम इम्पोर्टेन्ट डेरिभेसन भनेको यही N is equal to N naught eco power minus lambda two हो होइन। यसलाई ल्याम्डा भन्दा नि के भन्छ अरे, डिके कन्सट्यान्ट भनिन्छ होइन। त्यसै गरी अर्को भनेको हाफ लाइफ पिरियड। अब हाफ लाइफ पिरियडसँग चाहिँ रिलेटेड यो न्युमेरिकल चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो होइन। हाफ लाइफ पिरियडलाई चाहिँ अब तिमीहरूलाई डिराइभ गरेर चाहिँ यसको न्युमेरिकल पनि सोध्न सक्छ, तर यो च्याप्टरबाट आउने भनेको चाहिँ एउटा न्युमेरिकल सहित यो डेरिभेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो चाहिँ तिमीहरूले पढ्नै पर्छ। र त्यसै गरी कहिलेकाहीँ चाहिँ यो जिएम काउन्टर पनि आउँछ, यो चाहिँ खासै इम्पोर्टेन्स छैन यो च्याप्टरबाट होइन। तर यो माथिको यो दुइटा चाहिँ तिमीहरूले एकदम पढ्नै पर्ने कुरा हो कि। ल, आजकै भिडियोमा चाहिँ अब हामीले चाहिँ मोडर्न फिजिक्समा रहेको चाहिँ यो चारवटा इम्पोर्टेन्ट च्याप्टरहरूको बारेमा चाहिँ डिस्कस गऱ्यौँ। अब फर्दरमोर अर्को भिडियोमा चाहिँ मैले चाहिँ अब यसमा बाँकी रहेको दुई तिनवटा च्याप्टरहरूको चाहिँ रिलेटेड यसको चाहिँ डेरिभेसन र यसमा आउने चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा पनि डिस्कस गर्नेछु। ल, आजको लागि यति नै।